नमस्कार, म अर्जुन गेवाली। इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनी जो 28 फेब्रुअरीमा अमेरिकी हमला, इजरायल अमेरिकाले इरानमाथि हमला गरिसकेपछि उहाँको हत्या गरियो, अर्थात् उहाँको शहादत भयो। यति बेला उनै इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको पार्थिव शरीरलाई सार्वजनिक श्रद्धाञ्जलीका लागि तेहरान स्थित ग्रान्ड मोसाला मस्जिदमा राखिएको छ। र अब खामेनीको अन्त्येष्टि प्रक्रिया लामो समयको तनाव र सुरक्षा परिस्थितिपछि यति बेला सुरु भएको छ र यसमा करिब 40 देशका उच्च स्तरीय प्रतिनिधिहरूले भाग लिँदैछन्। यसले यो तपाईँको के भन्दा खामेनीको अन्त्येष्टि यसकारण यो महत्त्वपूर्ण रह्यो जो अहिले 40 देशका प्रतिनिधिहरूले जो यसमा भाग लिँदैछन् र यसले संसारलाई ध्रुवीकरण गरायो र खामेनीको अन्त्येष्टिमा उपस्थिति हुने 40 देशहरूको उपस्थितिले एउटा राजनीतिक भूराजनीतिमा एउटा अर्थ र महत्त्व राख्छ, हैन। र यो अन्त्येष्टिमा चीन र रुस सहितका 40 देशहरू, त्यसमा पाकिस्तान पनि सामेल हुँदैछ। तर जो इस्लामिक रेभोल्युसनसँगै जोडिएको भारत, यो मैले पटक पटक भनेको छु, बी रमणको काउ बोयज एन्ड र भन्ने पुस्तक हेर्नुहोला, किनभने 1974 को इस्लामिक क्रान्ति जो 1979मा सफल भयो र यो अहिलेको खामेनी धर्मगुरु खामेनी नेतृत्वको राज्य व्यवस्था इरानमा जो सिया राज्य व्यवस्था स्थापना भयो, यसको स्थापना कालमा भारतको भूमिका छ र भारतको एउटा घनिष्ठ मित्रको रूपमा इरान थियो। अब यो कुरा बी रमणको काउ बोयज एन्ड र पुस्तकमा उनले लेखेको कुराले पनि पुष्टि गर्छ, अथवा बी रमणले त अझ खुल्ला त्यहाँ लेख्नुभएको छ, त्यस उनी आफै सामेल भएको। जस्तो इराकले त्यति बेलाको नेता आयतुल्लाह खामेनीलाई त्यहाँ नदिएपछि अनि उसले बस्न नदिएपछि फ्रान्समा गएर त्यहाँ इस्लामिक क्रान्तिको नेतृत्व आयतुल्लाह खामेनीले गर्नुभयो र बी रमण पनि फ्रान्समै गएर भूमिका उनले आफैले निभाएको कुरा त्यो पुस्तकमा उल्लेख छ। भनेपछि त्यो 1979 को इस्लामिक रेभोल्युसनमा भारतको पनि हात छ। त्यसले मैले यो रेफरेन्स नै तपाईँहरूलाई दिएँ, काउ बोयज एन्ड र भन्ने बी रमणको पुस्तक, किनभने अब त्यहाँको इन्टेलिजेन्सको अधिकारीले लेखेको पुस्तक भनेको अब यहाँ नेपालमा जस्तो होइन। नेपालमा त यहाँका सैनिक जनरलहरू पहिला लेख्छन् अनि पछि चाहिँ होइन भन्छन्, अनि किताबको पाना पल्टाइदिएपछि अनि निच्च दाँत देखाउँछन्। त्यहाँ त्यस्तो होइन, त्यहाँ त परराष्ट्र मन्त्रालय, त्यहाँको रक्षा मन्त्रालय, विदेश विभागले त्यो हेरिसकेपछि सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले पुस्तक लेख्छन् र सार्वजनिक गर्छन्। त्यसकारण त्यो भारतको आधिकारिक धारणा पनि हो, होइन। जस्तो त्यहाँका उच्च तहमा रहेका अधिकारीहरूले लेख्ने पुस्तकहरू जस्तो बेलायत, भारत, अमेरिका, रुस, चीन जस्ता मुलुकका के हुन् भन्दा त्यो त्यहाँको आधिकारिक धारणा पनि हो। यहाँ नेपालमा जस्तो होइन, होइन। नेपालमा त के छ भने आफैले लेखेको कुरा पनि होइन भन्छ, लाजै शरम नमानिकन। अब त्यो जाँड खाएको बेलामा तपाईँको चाहिँ लेखेँ कि के लेखेँ भन्ने हेक्का छैन कि होइन, त्यो डिबेट आइसकेपछि यहाँ त होइन भन्ने सम्भव रहेछन्। अब मैले योभन्दा पहिला चाहिँ यस्तो चाहिँ ऊ थिएन, होइन, यस किसिमको छ, यस्तो होइन। त्यहाँको सिस्टममा उनीहरूले चाहिँ के भन्दा पुस्तकहरू प्रकाशित गर्छन् र उनले सूचना पनि के भन्दा त्यो राज्य नियन्त्रित हुन्छ, राज्यले स्वीकृति दिएपछि हुन्छ। त्यसले यो अन्त्येष्टि समारोहले भारतलाई अब करिब अर्को किताबमा लगेको छ। यस अर्थमा पनि हामीले दक्षिण एसियाको राजनीतिमा हेर्दा हामीले यो कोणबाट पनि हेर्नुपर्छ र यो अन्त्येष्टि समारोहमा पाकिस्तान सामेल भएको छ, होइन। र गएको शुक्रबार बिहान आयतुल्लाह खामेनीको शवलाई भव्य भव्य रूपमा त्यहाँको सिया मुस्लिमहरूको के भन्छ धार्मिक स्थल मस्जिदमा राखिएसँगै लाखौँ इरानी नागरिकहरू अन्तिम श्रद्धाञ्जली दिन लामबद्ध भएका छन्। र इरानी सरकारी सञ्चार माध्यमका अनुसार खामेनीको शवलाई इरानको राष्ट्रिय झण्डा र उहाँको जन्मभूमि मशहद स्थित इमाम रेजाको दरगाहको पवित्र रातो झण्डाले ढाकिएको छ। यो निकै अर्थपूर्ण हुन्छ। अब यति बेला खामेनीप्रति श्रद्धाञ्जली व्यक्त गर्न पाकिस्तान, चीन र रुस सहित उत्तर कोरिया सहित विश्वका 40 देशका उच्च स्तरीय प्रतिनिधिहरू तेहरान पुगेका छन्। जसअनुसार पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ, चीनको उच्च विधायिकाका उपप्रमुख हेवई र रुसी सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेवले श्रद्धाञ्जली अर्पण गरेका छन् भने भारतको तर्फबाट यो लेभलको प्रतिनिधि चाहिँ किन भन्दा चाहिँ पठाइएको छैन। तथापि प्रतिनिधि भारतले पनि त्यहाँ चाहिँ उपस्थित चाहिँ गराएको छ र यसमा भारत करिब करिब छुटेको छ, किनभने भारतको एउटा बाध्यात्मक अवस्थामा, किनभने मोदीले यसरी कूटनीतिक सन्तुलन उनले चाहिँ के भन्दा बिगारेका छन् कि जब उनले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आए, त्यसले जस्तो मनोज मुकुन्द रणवेदेखि पछिल्लो सेनाध्यक्षसम्मको प्रतिक्रिया यो मोदीको असफल कूटनीतिप्रति स्वयं भारतीय सेना पनि यति बेला चिन्तित भएको देखिन्छ। अब इरानले यो खामेनीको अन्त्येष्टिलाई यो शताब्दी कै सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा उसले चित्रण गरेको छ र शनिबार र आइतबार तेहरानमा औपचारिक श्रद्धाञ्जली कार्यक्रमपछि सोमबार तेहरानमा आयतल्लाह खामेनीको शवयात्रा निकालिनेछ र त्यसपछि मङ्गलबार कोम र बिहिबार मशहदमा अन्तिम संस्कार गरिने तालिका सार्वजनिक गरिएको छ र बिहिबार नै उनलाई मशहद स्थित इमाम रेजाको समाधि स्थल नजिकै उनको दाह संस्कार गरिनेछ। र यो शोक समारोहका क्रममा इरान र इरानका केही सहरहरूमा पनि शव प्रदर्शन गरिनेछ, जसलाई इरानले आफ्नो प्रतिरोधको सन्देशको रूपमा प्रस्तुत गरेको छ र यसको बदला लिने उसले घोषणा गरेको छ। र गएको फेब्रुअरी 28 को आक्रमणमा खामेनीका छोरी, ज्वाइँ र नातिनीको पनि मृत्यु भएको थियो र उनका उत्तराधिकारी घोषित छोरा मोस्तफा खामेनीलाई पनि सोही आक्रमणमा घाइते गराइएको थियो र उनी लामो समयदेखि सार्वजनिक रूपमा देखिएका छैनन् र सुरक्षा संवेदनशीलताका कारण अन्त्येष्टि समारोहमा उनको उपस्थिति हुन्छ या हुँदैन भन्ने कुरा अहिलेसम्म इरानले सार्वजनिक गरेको छैन। र केही महिना अघि अमेरिका र इरानबीच भएको अस्थायी युद्धविरामका बावजुद यो अन्त्येष्टि समारोहले मध्यपूर्वको बदलिँदो राजनीतिक शक्ति सन्तुलन र तनावलाई विश्वभरका मुलुकहरूले नजिकबाट निहालिरहेका छन्। र यसले यो अब कसरी यो अमेरिकनहरू अर्थात् पश्चिमा जगतलाई र स्वयं अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूलाई आयतल्ला खामेनीको मृत्यु वास्तवमा एउटा ब्याकफायर भएको छ। यो यस अर्थमा तपाईँको चाहिँ ब्याकफायर भएको छ। किन ब्याकफायर भएको छ भने जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले प्रारम्भमै उहाँले आफ्नो टेलिग्राममा उहाँले धारणा राख्नुभएको थियो, नेतन्याहु र ट्रम्प यो युद्ध खामेनीको हत्यापछि तुरुन्तै अन्त्य होस् र सत्ता पलट होस् भन्ने चाहन्छन्। त्यसका निमित्त उनीहरूले इरानको विस्थापित राजाका नातिलाई उनीहरूले अगाडि सारेका थिए र तर यो युद्ध मल्टिपोलर वर्ल्डसँग जोडिएको हुनाले यो युद्ध लम्बिनुपर्छ र यो युद्ध जति लम्बिन्छ अमेरिकन र इजरायलीहरूको अन्त्येष्टि त्यसैसँग छ भनेर जो अलेक्जेन्डर दुगिनले जो टेलिग्राममा जुन विचार सम्प्रेषण गर्नुभएको थियो ठ्याक्कै अहिलेको अवस्था त्यही भएको छ। किनभने युद्ध लम्बिँदै जाँदा अमेरिकाको वर्चस्वको अन्त्य भएको छ र जस्तो 40 देशका प्रतिनिधिहरू यसमा सहभागी हुनु भनेको यसले संसारलाई मल्टिपोलर वर्ल्डतर्फ पनि लगेको छ, हैन? यो सामान्य कुरा होइन। यसमा चीन, रुस र उत्तर कोरिया जस्ता आणविक शक्ति राष्ट्र, पाकिस्तान जस्ता आणविक शक्ति राष्ट्रसहित 4वटा आणविक शक्ति राष्ट्रसहित 40 देशका प्रतिनिधिहरू खामेनीको यस श्रद्धाञ्जली सभामा उपस्थित हुनु भन्ने कुरा यो एउटा सामान्य घटना होइन। र यसले अर्को के गरिदियो भने अब 85% जो सुन्नी इस्लामिक जनसङ्ख्या र जो सुन्नी इस्लामिक शासकहरू थिए, जो अमेरिकी सुरक्षा रणनीति अनुसार अमेरिकी सुरक्षा छाताभित्र बसेका सुन्नी मुस्लिम शासक र ती सुन्नी मुस्लिम शासकका जो 85% सुन्नी मुस्लिमहरू थिए, उनीहरूको लिडरसिपको रूपमा पनि खामेनी के भन्दा स्थापित हुनुभएको छ। र अब यसले 15% सियाले नै अब संसारमा इस्लामिक विश्वको नेतृत्व लिने अवस्था यसले सर्जना भएको छ। त्यसकारण खामेनीको अब उहाँ 86-87 वर्षको हुनुभएको थियो, सायद उमेरले पनि जस्तो खामेनी उत्तरार्धमा हुनुहुन्थ्यो, सायद अब अमेरिका र इजरायललाई लागेको थियो होला खामेनीको हत्यापछि सत्ता पलट हुन्छ होइन, उनीहरूले अब भर्खरै मादुरोलाई नियन्त्रण गरेका थिए र संसारमा जस्तो गद्दाफीको हत्यापछि, सद्दाम हुसेनको हत्यापछि सत्ता पलट गरेको थियो अमेरिकाले संसारभरि। उसले त्यही किसिमको सायद अपेक्षा इरानमा पनि गरेको थियो, तर उसको अपेक्षा इरानमा धुलिसात भएको छ। र इरानले संसारलाई एउटा के म्यासेज दियो भने एउटा नेतृत्व अथवा एक दुई दर्जन नेतृत्वको क्षति हुँदैमा नेतृत्वको भ्याकुम खाली हुँदैन भन्ने एउटा म्यासेज पनि उसले संसारभरिलाई दियो। यो एउटा नयाँ म्यासेज हो। सम्भवतः 20औं शताब्दी र यो 21औं शताब्दी, किनभने 20औं शताब्दीको आधा आधीमा दोस्रो विश्वयुद्धको अन्त्य 1947मा सिआइएको गठन र त्यसपछि अमेरिकी साम्राज्यवादको उदय, त्यो समयपछिको यो करिब 79 वर्ष, किनभने यो 79 वर्षको 79-80 वर्षको अवधिलाई हेर्ने हो भने जस्तो दुई चारजना नेतृत्वको क्षति हुँदैमा भ्याकुम खाली हुँदैन भने यो एउटा सन्देश पनि इरानले दियो विश्वव्यापी रूपमा। र अब नेतृत्व र सेना कस्तो हुनुपर्छ भन्ने यो सन्देश पनि दियो। यसले आइआरजिसी अर्थात् इस्लामिक रेभोल्युसनरी गार्ड, अब यो के भन्दा मल्टिपोलर वर्ल्डका अन्य राष्ट्रको निमित्त पनि इरानको सेना अर्थात् इस्लामिक रेभोल्युसनरी गार्ड आइआरजिसी एउटा प्रतिबिम्बित इक्जाम्पल बन्यो शक्तिको दृष्टिकोणले होइन। कसरी उसले त्यत्रो युद्धका बिचमा पनि उसले कमान्ड सम्हाल्यो, किन कमान्ड सम्हाल्ने कुरा मुख्य कुरा सेनामा हुन्छ र त्यो आइआरजिसीले सम्हाल्यो होइन। त्यसले गर्दा त्यसले संसारका तपाईँको के भन्दाखेरि साम्राज्यवाद विरोधी देशहरू, राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त लडेका देशहरू र त्यस खालको सेनाको निमित्त आइआरजिसी एक प्रकारको तपाईँको के भन्दा इक्जाम्पल पनि बन्यो। यो अहिलेको चाहिँ के भन्दा यो शताब्दीको लागि अर्थात् दोस्रो विश्वयुद्धको अन्त्यपछिको यो शताब्दीको निमित्त यो एउटा प्रतिबिम्बित के भन्दा चाहिँ के भन्दा उदाहरण पनि हो र यो शिक्षा पनि हो संसारको लागि होइन। त्यसले यस अर्थमा पनि यो इरान, इजरायल र अमेरिका युद्धको एउटा अर्थ र महत्त्व छ। जस्तो यो युद्ध जस्तो विगतको शीतयुद्धकालको भियतनाम र अमेरिकाको वार जस्तो होइन, किन भियतनाम र अमेरिकाको वार भनेको एउटा देश र अर्को देशको बिचमा थियो, जस्तो अफगानिस्तान र सोभियत सङ्घको वार जस्तो पनि होइन। यो सिङ्गो के भन्दा सभ्यताको ध्रुवीकरणसँग जोडिएको युद्ध पनि भयो र यसले यो युद्धले अर्थात् यो लडाइँले इरानलाई इस्लामिक विश्वको नेतृत्वको रूपमा उभ्यायो। त्यो अब इरान पश्चिम एसियाको हकमा मात्र रहेन, सिङ्गो इस्लामिक विश्वको एउटा लिडरसिपको रूपमा इरान उभियो। यो अमेरिकाको निमित्त धेरै ठुलो क्षति हो र यो इजरायलको निमित्त धेरै ठुलो क्षति हो र यसले अमेरिकी वर्चस्वको, एक ध्रुवीय वर्चस्वको पनि यसले अन्त्य गर्यो। र अब अहिले जो 40 देशका प्रतिनिधिहरू यो अन्त्येष्टि समारोहमा भाग लिँदैछन्, बाध्यतावश भारतले पनि आफ्नो लो लेभलबाट पठाउन छन्, किन भन्दा उसको बाध्यता छ जस्तो भारतको, मैले अघि नै भने नि, किनभने इरानको रिभोल्युसनरी मुभमेन्ट्समा भारतको के भन्दा संलग्नता छ। तथापि अब भारतको विश्वसनीयता अन्तर्राष्ट्रिय रूपमा रहेन, किनभने यसको गेम चेन्जरको रूपमा अर्थात् अहिलेको यो भूमिकामा पाकिस्तान अगाडि आयो। पाकिस्तान दुईटा कुराबाट अगाडि आयो, एउटा आणविक शक्ति राष्ट्रको रूपमा पनि सन् 2025मा भएको भारत पाकिस्तान युद्धपछि ऊ आयो।
र अर्को अब अहिले ऊ के भन्दाखेरि यो इरान र अमेरिका बिचको वार्ताको मध्यस्थता को पोइन्टमा जो पाकिस्तान रह्यो, उसले चीन, इरान, अमेरिकाको बिचबाट उसले जो यो वार्ताको, रुसको बिचबाट उसले जो मध्यस्थता ल्यायो, त्यसले पाकिस्तानले यसमा गेम चेन्ज गर्यो क्या होइन। अब ऊ एउटा गेम चेन्जरको रूपमा चाहिँ के भन्दा चाहिँ देखियो र उसले अन्तर्राष्ट्रिय रूपमा जो हिजो जो शीतयुद्धकालमा पाकिस्तानलाई जुन रूपमा हेरिएको थियो, अर्थात् हिजोको पाकिस्तानलाई जुन रूपमा हेरिएको थियो त्यो रूपमा पाकिस्तान रहेन र त्यो रूपमा भारत पनि रहेन। किनभने अहिलेको भारत अन्तर्राष्ट्रिय रूपमा अविश्वसनीय शक्तिको रूपमा रह्यो, तर कूटनीतिक रूपमा पाकिस्तान एउटा विश्वसनीय शक्तिको रूपमा यहाँनिर उसले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्यो। यो भारतको निमित्त यो एउटा क्षति हो। यो एउटा क्षति किन हो भन्दा शीतयुद्धकालमा पाकिस्तान अमेरिकी कित्तामा थियो भने भारत सोभियत सङ्घको कित्तामा थियो र त्यस अर्थमा इरानसँग भारतको पुरानो सम्बन्ध थियो शीतयुद्धकालदेखिको होइन। अब अहिले भारतले त्यो विश्वसनीयता गुमाउनु भनेको कूटनीतिक रूपमा ठुलो क्षति हो। किनभने जस्तो अब यो अन्त्येष्टि समारोहलाई हेर्ने भने संसारको एउटा ध्रुव नै यसमा उपस्थित रह्यो होइन। चीन, रुस, उत्तर कोरियादेखि लिएर अब यो सबैको उपस्थिति भनेको यो एउटा ध्रुवको नै उपस्थिति हो। र अब यसको स्वाभाविक रूपमा प्रभाव पाकिस्तान त्यहाँ उभिएको हुनाले, सार्क राष्ट्रको एउटा प्रमुख राष्ट्र पनि रहेको हुनाले र चीन जस्तो राष्ट्र त्यहाँ उभिएको हुनाले यसको अब सार्कको कोणबाट पाकिस्तान पनि के भन्दा नेपालको छिमेकी रह्यो सार्क राष्ट्रहरूको कोणबाट। र अब तपाईँको के भन्दाखेरि चीन त नेपालको छिमेकी राष्ट्र नै भयो, विश्व शक्तिको रूपमा नै रह्यो। यो उपस्थितिले यसले के देखायो भने संसार अब एक ध्रुवीय अमेरिकी विश्व होइन, अब संसार मल्टिपोलर वर्ल्डतर्फ संसार गयो भन्ने सन्देश पनि यो अन्त्येष्टिले तपाईँको के भन्दा दिन खोजेको देखिन्छ। होइन, यस अर्थमा पनि यो अन्त्येष्टि को अर्थ र महत्त्व, 40 देशका प्रतिनिधिहरूको उपस्थितिको अर्थ र महत्त्व यस अर्थमा पनि रह्यो होइन। त्यसले अब अहिलेको अब यसले विश्व राजनीतिलाई पनि अब क्रमशः यही किसिमले यसले संसारको जो विगतमा जुन किसिमले हामीले हेरेका थियौँ शीतयुद्धकालको कोणबाट र विशेष त 1991 को सोभियत सङ्घ विघटन पछिको अमेरिकी वर्चस्वको कोणबाट हेरेका थियौँ। अब यसको करिब करिब शीतयुद्धकालको अब ध्रुवको अन्त्य त 91मै भयो होइन, त्यसलाई 91मै लिनुपर्छ। र अब अमेरिकी एकल ध्रुवको पनि अन्त्य भयो। जस्तो यही समयमा तपाईँको चाहिँ के भन्छ, जस्तो युक्रेनमा भर्खरै पछिल्लो आएको छ रिपोर्ट, मैले मेरो सामाजिक सञ्जालमा पनि यो सम्प्रेषण गरेको छु। जस्तो युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अब जुन सहयोगी राष्ट्रहरूले पर्याप्त रूपमा अहिले हतियार दिन नसकेकोले हामीले क्षति बेहोर्नु पर्यो भने अहिले रुसले आजसम्मकै सबैभन्दा ठुलो आक्रमण यति बेला युक्रेनमा गरेको समाचार अहिले बाहिर आएको छ। सम्भवतः अब मलाई लाग्छ युक्रेन युद्ध पनि धेरै लामो समय जान सक्ने छैन, यसको प्रभाव त्यहाँ पनि पर्छ। किन पर्छ भने अमेरिका र इजरायलको 50% हतियार, उसको शस्त्रास्त्र होइन, उसको के भन्दा क्षति भइसकेको छ। यो पेन्टागनको रिपोर्ट हो अनि यो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको रिपोर्ट अनुसार नै इजरायल र अमेरिकाको त्यो क्षति भइसकेको छ। र यसको प्रभाव स्वाभाविक रूपमा अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूमा पनि पर्छ। र आज जो लडिराखेको छ युक्रेन अहिले लडिराखेको भनेको के भन्दा नाटोको बलमा हो। र यही समयमा जस्तो जर्मनीका चान्सलरको नयाँ, मैले अहिले भर्खरै यो मैले उसमा टेलिग्राममा मैले चाहिँ हेरेको थिएँ, जर्मन चान्सलरको एउटा नयाँ अभिव्यक्ति आएको छ। अब सुरक्षाको दृष्टिकोण हामी रुसको विरुद्ध, यो जर्मनको आएको छ, हामी रुसको विरुद्धमा छैनौँ र युरोपले सुरक्षाको दृष्टिकोणले रुसलाई पनि सहभागी गराएर नयाँ किसिमले सोच्नुपर्छ भन्ने कुरा यो जर्मन चान्सलरको आएको छ। अब जस्तो नाटोका राष्ट्रहरूमध्येको एउटा प्रमुख राष्ट्र पनि हो जर्मन, र युरोपियन राष्ट्रहरूमध्येको एउटा प्रमुख राष्ट्र पनि हो। त्यसले जर्मनको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ, किनभने अब सुरक्षाको दृष्टिकोणले जो युरोपियन युनियन छ, जहाँ जर्मन पनि छ र जो अहिले अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका छन् धेरै युरोपियन युनियनका देशहरू। अब किनभने अमेरिका कमजोर भयो सुरक्षाको दृष्टिकोणले, र जस्तो अब सुरक्षाको विकल्प यो जो पछिल्लो जर्मन चान्सलरको अभिव्यक्ति आयो, तपाईँले हेर्न सक्नुहुन्छ टेलिग्राममा। यो पछिल्लो जर्मन चान्सलरको यो अभिव्यक्तिलाई हेर्दाखेरि अब युरोपले पनि विकल्प खोजेको देखिन्छ। जस्तो जर्मन चान्सलरको प्रश्न छ, हामीले रुससँग हामीले अब शत्रुतापूर्ण होइन, मित्रतापूर्ण रूपमा सुरक्षाको दृष्टिकोणले रुसलाई पनि सामेल गरेर भनेपछि अब युरोपको सुरक्षा नाटो, अमेरिकी सैन्य सङ्गठन नाटोसँग होइन, रुसलाई पनि त्यसमा चाहिँ सामेल गरेर नयाँ किसिमले जानुपर्छ, अब दुश्मनी साधेर होइन भनिसकेपछि यो यसले के देखिन्छ भने यो इरान, इजरायल र अमेरिका युद्धले नाटोमा पनि सङ्कट ल्याएको देखिन्छ। पछिल्लो जर्मन चान्सलरको अभिव्यक्तिलाई तपाईँले हेर्ने हो भने यो भर्खरै आएको छ होइन, यो भर्खरै के भन्दा तपाईँको चाहिँ सम्प्रेषण भएको हो। यो जति बेला खामेनीको अन्त्येष्टिका निमित्त संसारका 40 राष्ट्रका प्रतिनिधिहरू के भन्दा इरानमा उपस्थित भइरहेको अवस्थामा जर्मनको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र अब यसको प्रभाव सम्भवतः मलाई लाग्छ युक्रेन र रुसको युद्धमा पनि यसको प्रभाव पर्नेछ सम्भवतः। त्यस अब युक्रेन युद्धलाई अब यसैलाई हेरेर होला रुसले अहिलेसम्मको सबैभन्दा ठुलो आक्रमण गरेको र जेलेन्स्कीको प्रतिक्रिया पनि के भन्दा सहयोगी राष्ट्रहरूबाट त्यस किसिमको आफूले हतियारहरू प्राप्त गर्न नसकेको भन्ने आयो। अब यो स्थिति के भन्दा यो सङ्कट जस्तो नाटोका राष्ट्रहरूमा पनि भयो पर्यो। जस्तो योभन्दा पहिले अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवले एउटा न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिनुभएको थियो। उहाँले त्यो अन्तर्वार्तामा प्रष्ट रूपमा भन्नुभएको छ, यो अहिले गहिरीको भनाइ होइन, अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवकै भनाइ हो। उहाँले प्रष्ट रूपमा त्यसमा के भन्नुभएको छ भने हामीले एक वर्षमा तयार गर्ने हतियार रुसले 3 महिनामा तयार गर्छ होइन, भनेपछि 4 गुणा बढी चाहिँ रुसले चाहिँ तयार गर्छ। त्यसले नाटोको बजेट चाहिँ के भन्दा बढाउनुपर्छ र इन्डो पेसिफिकमा नाटोका राष्ट्रहरूले ट्रम्पलाई सहयोग गर्नुपर्छ भन्ने जो आएको थियो त्यसको पनि करिब करिब अन्त्य भयो जस्तो लाग्छ मलाई। किन अन्त्य भयो भने त्यो त्यति बेला आएको थियो जति बेला इरान, इजरायल र अमेरिका युद्ध भएको थिएन र आजको अवस्थामा अमेरिका कमजोर भएको थिएन। त्यो अवस्थामा जस्तो अमेरिकाको शक्ति छ भन्ने थियो, इरान यस्तो बलियो छ भन्ने पनि थिएन। र अब अहिले त अमेरिका र इजरायलको 50% हतियार त यो युद्धमा सकिसक्यो होइन। भनिसकेपछि अब तपाईँको के भन्दा हतियार नाटोलाई तपाईँको चाहिँ बढाउने अब के भन्दा अमेरिकाको पार्ट अर्थात् ट्रम्पको पार्ट नै सकियो। र अब रह्यो इन्डो पेसिफिक तपाईँको चाहिँ क्षेत्रमा पनि अब के रह्यो भने मध्यपूर्वको सन्दर्भमा अहिले पाकिस्तानले मध्यस्थता गरिरहेको अवस्थामा त्यहाँ चिनिया प्रभाव पनि रहेको हुनाले, वैश्विक रूपमा चिनिया प्रभाव पनि सँगसँगै रहेको हुनाले र आणविक रूपमा पनि चिनिया प्रभाव अब इरानदेखि लिएर त्यो क्षेत्रमा देखिएको हुनाले र अब स्वयं आयतल्ला खामेनीको अन्त्येष्टि समारोहमा चीनले आफ्नो उच्चस्तरीय प्रतिनिधि पठाएर त्यसमा सहभागी भइरहेको अवस्थामा अब जस्तो वैश्विक रूपमा साझेदार होइन, अब जस्तो पाकिस्तान त सैन्य रूपमा पनि के भन्दा अमेरिका र चीन दुइटैसँग साझेदार छ पाकिस्तानको सन्दर्भमा, तर चीन के भन्दा वैश्विक रूपमा साझेदार छ। अब यी दुईटा आणविक सम्पन्न राष्ट्रहरू उपस्थित भइरहेको अवस्थामा जस्तो मध्यपूर्व अब अमेरिकाले छोड्नुपर्ने हुन्छ, मध्यपूर्वका इस्लामिक राष्ट्रहरू, त्यसले त्यसको ब्यालेन्स गर्ने भनेको पाकिस्तान प्लस चीन मार्फत हो र अमेरिकनहरूको उपस्थिति त्यही मार्फत उसले आफ्नै स्पेस त्यहाँ खोजिरहेको अवस्थामा अब इन्डो पेसिफिक उसको जो रणनीतिक स्ट्राटेजिक परियोजना थियो त्यो उसको महत्त्वको चाहिँ रहेन, किनभने इन्डो पेसिफिक चीन घेर्ने रणनीति अन्तर्गत अमेरिकनहरूले ल्याएको हो, चीन विश्व शक्ति हुँदाको अवस्थाको निमित्त। अब अहिले इरान, इजरायल र अमेरिका युद्धमै अमेरिका पराजित भइसकेको र संसार मल्टिपोलर वर्ल्डतर्फ जाने अवस्था करिब करिब भइसकेको अवस्थामा र सभ्यताको ध्रुवीकरण पनि यसले चाहिँ के भन्दा अब सिर्जना गरिसकेको अवस्थामा अमेरिकनहरूले अब स्पेस उनीहरूले के भन्दा चीन पाकिस्तान मार्फत नै मध्यपूर्वमा उसले आफ्नो स्पेस खोज्नुपर्ने अवस्थामा अब उसको तपाईँको के भन्दा इन्डो पेसिफिक चाहिँ उसको चाहिँ परियोजना के भन्दा प्राथमिकतामा नहुन पनि सक्छ। अनि त्यसले गर्दा जुन समयमा नाटोका महासचिवले त्यो अन्तर्वार्ता दिनुभएको थियो, उहाँले जो न्युयोर्क टाइम्सलाई जुन अन्तर्वार्ता त्यति बेला दिनुभएको थियो, अब यो इरान, इजरायल र अमेरिका युद्धले योभन्दा अगाडिका सबै के भन्दा योजनाहरूलाई अब नयाँ किसिमले परिभाषित गर्नुपर्ने अवस्था सिर्जना गराएको छ। यस अर्थमा पनि यो अहिलेको जो खामेनीको अन्त्येष्टि समारोह र 40 देशको सहभागिता यो सामान्य होइन। यो करिब करिब अब यसमा ब्रिक्समा आबद्ध रहेका करिब करिब सबै देशहरू यो अन्त्येष्टि समारोहमा उपस्थित हुँदैछन् र जस्तो अहिलेसम्म ब्रिक्समा सामेल नभएको जस्तो पाकिस्तान जस्तो राष्ट्र जस्तो पाकिस्तान अहिलेसम्म ब्रिक्समा सामेल छैन, त्यो भारतको कारण। तथापि रुसले ब्रिक्समा सामेल हुनुको निमित्त प्रस्ताव गरेको छ। जस्तो अब टर्की जस्ता राष्ट्रहरू पनि यसमा चाहिँ के भन्दा सामेल छन् ब्रिक्सका राष्ट्रभन्दा बाहिर। यस अर्थमा पनि यो महत्त्वपूर्ण छ। र यसले अब अर्को के निम्त्यायो भने यसले सभ्यताको ध्रुवीकरणलाई पनि अब नयाँ किसिमले बहस चाहिँ ल्यायो। यो अब सभ्यता फेरि यो मल्टिपोलर वर्ल्ड बहुध्रुवीय विश्व सँगसँगै यो सभ्यताको ध्रुवीकरणको एजेन्डा पनि के भन्दा रसियन एजेन्डा हो। जस्तो धेरैले रुसलाई अर्थोडक्सको कोणबाट हेर्छन्, अब जस्तो अब जर्मनहरू क्याथोलिक हुन्, जस्तो अब अमेरिकन ब्रिटिसहरूमा के भन्दा प्रोटेस्टेन्टहरूको बाहुल्य छ सभ्यताको दृष्टिकोणले, जस्तो अब इजरायल यहुदी हो होइन। तर रसियनहरूको के छ भन्दा उनीहरूको 70%, किनभने रुस त युरोपमा पनि छ, एसियामा पनि छ, भौगोलिक रूपमा त ऊ संसारको सबैभन्दा ठुलो राष्ट्र हो। जनसङ्ख्या त उसको 18-20 करोड, अब त्यही नै छ, ठुलो जनसङ्ख्या होइन। पाकिस्तानको जति पनि, बङ्गलादेशको जति जनसङ्ख्या भन्नुहोस् न अहिलेको रुसको होइन, ऊ अब भूगोलको दृष्टिकोणले ठुलो भए पनि जनसङ्ख्याको दृष्टिकोणले रुसको जनसङ्ख्या बङ्गलादेशको बराबर हो होइन। ठुलो जनसङ्ख्या चाहिँ रुसमा चाहिँ छैन। तर अब सभ्यताको दृष्टिकोणले त्यसमा उसको 70% के हो भन्दाखेरि उसको पुरानो चाहिँ स्लाभ सभ्यता त्यो एसियासँग जोडिएको छ, 30% मात्रै उसको युरोपसँग जोडिएको छ होइन। त्यसले गर्दा जस्तो सभ्यताको ध्रुवीकरण पनि उसले अगाडि सारेको छ रुसले। त्यो सभ्यताको ध्रुवीकरणमा जाँदाखेरि रुस के भन्दा पश्चिमतर्फ होइन पूर्वतर्फ उसको फर्कन्छ हो, किनभने 70% उसको स्लाभ छ। र जस्तो इस्लामिक विश्व एउटा ध्रुवमा जाँदा र सभ्यताको ध्रुवीकरणमा रुस पूर्वतर्फ फर्कँदा त्यसले संसारको ध्रुवीकरणमा अर्को नक्सा बदलिदिन्छ। किनभने अहिले त सबैले रुसलाई हेर्दा त युरोपको कोणबाट हेरिएको छ होइन। जस्तो दोस्रो विश्वयुद्धमा पनि युरोपकै कोणबाट हेरियो, पहिलो विश्वयुद्धमा पनि युरोपको कोणबाट हेरियो, जस्तो एसियाको कोणबाट रुसलाई हेरिएको छैन योभन्दा अगाडि होइन। त्यसले अबको सभ्यताको ध्रुवीकरणमा जाँदाखेरि रुसलाई के भन्दा एसियाको कोणबाट पनि हेर्नुपर्ने हुन्छ, किनभने 70% जो त्यहाँको स्लाभ छ, स्लाभ सभ्यता छ, त्यो 70% रुसी नागरिकसँग जोडिन्छ, त्यो एसियातर्फ फर्कन्छ। र अब अर्को के छ भन्दा जो कतिपय जस्तो काजाकिस्तान, किर्गिस्तान जस्ता तपाईँको जुन के भन्दा रुसी 1991मा रुसबाट विघटन भएका जो गणराज्यहरू थिए, जहाँ इस्लामिक प्रभाव पनि बढी छ त्यस खालका कतिपय गणराज्यहरूमा रुसलाई अर्को सहज यसले के बनायो भन्दा इरान जो सभ्यतागत रूपमा र मल्टिपोलर वर्ल्डको रूपमा जो इरान स्थापित भयो यो युद्धले, त्यसले गर्दा अब त्यहाँ पनि अमेरिकन प्रभाव चाहिँ कम हुन्छ। जस्तो अमेरिकन प्रभाव हामीले अहिले हेर्दा मध्यपूर्वको कुरामा मात्रै हेरेका छौँ, जस्तो मध्यपूर्वका साउदी, कतार, दुबई जस्ता अमेरिकी सुरक्षा छाताभित्र भएका देशहरूमा मात्रै हेरेका छौँ। अब इरान जो इस्लामिक विश्वको नेतृत्वको रूपमा आयो र सिया सभ्यता अर्थात् सिया मुस्लिमले यसको नेतृत्व गर्यो, यसको प्रभाव त रुसी गणराज्यहरूमा पनि पर्छ जो नाटोसँग जोडिएका छन्। त्यही भएर त्यहाँ पनि के भन्दा इस्लामिक प्रभाव चाहिँ त्यहाँ पनि पर्छ। त्यसले गर्दा अब जस्तो यसले 2050सम्म जो रुसलाई पुरानो सोभियत सङ्घमा फर्काउने भन्ने छ, युनाइटेड रसिया तपाईँको चाहिँ जो पुटिनको लक्ष्य छ। फेरि अर्को पनि के नबिर्सनुहोस् भन्दा रुसमा विकल्पको रूपमा फेरि कम्युनिस्ट पार्टी नै छ रुसमा, होइन। जस्तो फर्स्ट युनाइटेड रसिया छ, फेरि दुइटैले सभ्यता पक्रेको छ। जस्तो यहाँको उग्र वामपन्थी जस्तो होइन, जस्तो त्यहाँको कम्युनिस्ट पार्टीले पनि हिजोको लेनिन स्टालिनको त्यो समयको सभ्यता विरुद्धको उनीहरूको जो नीतिलाई उसले संशोधन गरेको छ, सभ्यता बिना टिक्दैन भन्नेमा चाहिँ गएको छ। चिनिया कम्युनिस्ट पार्टीको जस्तै जस्तै छ रुसी कम्युनिस्ट पार्टीको पनि, र विकल्पको रूपमा रुसी कम्युनिस्ट पार्टी नै छ फेरि पनि रुसमा, होइन। फेरि अब पुटिनको पनि पृष्ठभूमि त के भन्दा उहाँको पनि के भन्दा अब त्यति बेला केजिबीको प्रमुख, अब उहाँको बुवा नै लेनिन स्टालिनको किचनमा जोडिएको भनेको त एकदम विश्वसनीय मान्छे हो, होइन। उहाँको पनि पृष्ठभूमि त अब त्यो पृष्ठभूमि नै रह्यो, रहे पनि अब उहाँको कम्युनिस्ट पार्टी भन्ने नाम रहेन, युनाइटेड रसिया रह्यो, तर कम्युनिस्ट पार्टी पनि त्यहाँ छ, त्यो पनि सभ्यतासँगै जोडिएको छ। करिब करिब लक्ष्यमा एउटै छ, त्यति तपाईँको चाहिँ के भन्दा भिन्नता छैन। त्यसले रुसी सेनाले अब किन शक्ति त जहाँ पनि संसारमा सेना नै हो, विकल्पको रूपमा उसले चाहिँ कम्युनिस्ट पार्टीले राखेको छ। मैले यहाँनिर भन्न खोजेको के भन्दा त्यो अब जस्तो चीन रुस रणनीतिक साझेदारी यता छ, त्यसले जस्तो सभ्यताको दृष्टिकोणले रुस पूर्वतर्फ फर्कँदा होइन, यसले युरोपको नक्सा नै बदलिदिन्छ, होइन, जस्तो ग्लोबल पोलिटिक्स नै बदलिन्छ क्या, होइन। किनभने अब रुसलाई त जहिले पनि हेर्दा त युरोपको कोणबाट हेरिन्थ्यो, एसियाको कोणबाट चिनलाई मात्रै हेरिन्थ्यो, होइन। अब सभ्यताको ध्रुवीकरणले के गरिदिन्छ भन्दा स्लाभ सभ्यतातर्फ रुस फर्कँदाखेरि त्यो पूर्वतर्फ फर्कन्छ। जस्तो इरानले इस्लामिक विश्वको नेतृत्व गर्दा यसको प्रभाव के कहाँ पर्छ भन्दा रुसी गणराज्यहरूमा पर्छ, जहाँ इस्लामिक बाहुल्यता छ। जस्तो अहिले तपाईँको झन् युक्रेन के हो भन्दाखेरि यो यहुदी बाहुल्यता भएको, जस्तो इजरायलमा जस्तो यहुदी बाहुल्यता छ, युक्रेनमा पनि यहुदी बाहुल्यता छ, होइन। त्यसकारण यो जस्तो दुगिनले एउटा व्याख्या गर्नुभएको थियो नि, युक्रेन र रुसको लडाइँ यहुदी र स्लाभ अर्थोडक्सको लडाइँ हो, र जस्तो इजरायल इरानको लडाइँ भनेको यहुदी र सिया मुस्लिम बिचको लडाइँ, उहाँले सुन्नी मुस्लिमको भन्नुभयो, होइन। जस्तो तपाईँको झन् के भन्दा युक्रेनको लडाइँ स्लाभ र अर्थोडक्सको लडाइँ भन्नु, उहाँले झन् के भन्दा प्रोटेस्टेन्ट क्याथोलिकको भन्नु भएन कि, होइन। किन प्रोटेस्टेन्ट क्याथोलिकहरू त उनीहरू त कहाँनिर छन् भन्दाखेरि उनीहरू त जेलेन्स्कीको पक्षमा छन्, जस्तो यता गएर नेतन्याहुको पक्षमा छन्, होइन। अर्थोडक्स फरक छ, त्यसरी यो फरक छ क्या, सभ्यताको कोणबाट फरक छ। त्यसकारण पनि यो अन्त्येष्टि समारोह यस अर्थले पनि यो मल्टिपोलर वर्ल्डसँगै सभ्यताको ध्रुवीकरणको कोणबाट पनि यसले अर्थ र महत्त्व राख्छ। अनि फेरि यो सभ्यताको कुरा पनि रुसले नै ल्याएको हो। यो जस्तो आइडियोलोजिकलीमा चिनियाहरूभन्दा रसियनहरू धेरै अगाडि छन् हो। उनीहरूले 1991मा एउटा धक्का खाए त एउटा पार्ट रह्यो, होइन, तर अब सैद्धान्तिक कुरा जस्तो आइडियोलोजिकली कुरामा उनीहरू चाहिँ अगाडि छन्। किनभने आखिर कम्युनिस्ट रिभोल्युसन पनि त पहिलो त रुसले नै गर्यो नि 1917मा, होइन। 1917मा रुसले कम्युनिस्ट क्रान्ति गर्यो, लेनिनले सत्ता स्थापना गर्ने भयो। चिनिया कम्युनिस्ट पार्टी त 1921मा गठन भयो, रुसमा क्रान्ति भएको 4 वर्षपछि चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको, होइन। पछ्याएको त त्यही रुसी विचार पछ्याएको त हो। जस्तो माओसेतुङले पछ्याएको पनि आखिर विचार त के भन्दा लेनिनले बोकेको, होइन। अब के भन्दा मार्क्सको त्यो थ्योरिकल ऊ नै चिनले पछ्याएको, त्यसका आधारमा चिनले चाहिँ के भन्दा 1949को रिभोल्युसन गरेको। त्यसले विचारधारात्मक रूपमा त चिनभन्दा रुस त धेरै अगाडि छन्। रुसले क्रान्ति सम्पन्न गरेको 4 वर्षपछि चिनिया कम्युनिस्ट पार्टी गठन भयो। त्यसले वैचारिक रूपमा रसियनहरू नै धेरै अगाडि छन्।
यो कोणबाट पनि मैले त्यसो भएर भने नि, अर्को 1000 वर्ष पनि पछाडि पनि वैचारिक रूपमा तपाईँको चाहिँ के भन्दा रसियनहरूलाई को उसमा पुग्न चाहिँ सक्दैन हो। धनी हुनु र तपाईँको चाहिँ के भन्दा जस्तो आइडियोलोजिकली फास्ट हुनु फरक कुरा हो नि त। अनि जस्तो धनी विनोद चौधरीजी हुन सक्नुहुन्छ, तर आइडियोलोजिकली त तपाईँको चाहिँ अरू हुन सक्छ नि त, होइन? त्यसले त फरक कुरा हो। चिन धनी छ, मेहनती छन् चिनिया जनताहरू, उनीहरूले मेहनत गरे, विश्व शक्तिको रूपमा उनीहरू उदय भए, होइन? त्यो एउटा पार्ट छ। तर वैचारिक रूपमा रसियनहरू अगाडि छन्। जस्तो यो सभ्यताको मल्टिपोलर वर्ल्डको तपाईँको चाहिँ के भन्दा यो अवधारणा पनि के भन्दा रसियनहरूले नै ल्याएका होइन। उनीहरूले जस्तो टु पोलर वर्ल्डको त उनीहरूले अभ्यास गरे नि त। सोभियत सङ्घ रुसले त जस्तो दुई ध्रुवीय विश्वको त उसले अभ्यास गर्यो दोस्रो विश्वयुद्धपछि 1991सम्म, होइन? यस अर्थमा पनि खामेनीको जो अन्त्येष्टि समारोहमा 40 देशका प्रतिनिधिहरू सहभागी भए, त्यसले अर्थ राख्छ र यसले मल्टिपोलर वर्ल्डतर्फ पनि संसारलाई लगेको छ। र यो 40 देशका प्रतिनिधिको उपस्थिति अमेरिका र इजरायली जियोनिस्टहरूलाई एउटा चुनौती हो र झापट पनि हो। अनि यो चुनौती मात्र होइन, चुनौती त उनीहरूको अब एक ध्रुवीय विश्व सकियो भने यो एक प्रकारको झापट हो यो अन्त्येष्टि। र इरानले यो विश्वव्यापी रूपमा सन्देश दियो, होइन? यो युद्ध एउटा देश, यो के भन्दा यो इरान, इजरायल र अमेरिका बिचको मात्र होइन है, यो अमेरिकनहरूको यो एउटा दादागिरी, अमेरिकनहरूको यो राक्षसीपन, होइन, अमेरिकनहरूको यो दुष्टाइ, यो जियोनिस्टहरूको यो राक्षसीपनका विरुद्ध संसारका न्यायप्रेमी, होइन, जनसमुदायहरूको, संसारका स्वाधीनता प्रेमी जनसमुदायहरूको, संसारका स्वाधीनता प्रेमी राष्ट्रहरूको पनि यो लडाइँ हो भन्ने सन्देश यो अन्त्येष्टि समारोहले दिएको छ। र यसलाई राष्ट्रिय स्वाधीनताका पक्षधरहरूले सकारात्मक रूपमा नै लिनुपर्छ। त्यसले गर्दाखेरि अब यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्छ, किनभने चीन जस्तो मुलुक यहाँ छ, जस्तो पाकिस्तान अब यसमा सामेल छ, होइन, सार्क राष्ट्रको एउटा प्रमुख ऊ हो र अब नयाँ सार्कको एक्सर्साइज चाहिँ के भन्दा चाहिँ भइरहेको छ। यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्ने देखिन्छ। त्यसलाई हामीले हेर्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।